फाइनली आजबाट चाहिँ हैन इपिएस म्यानुफ्याक्चर थर्ड सिफ्टको जब एप्लिकेसन फर्म चाहिँ खुलिसकेको छ र तपाईहरुले पनि धेरैजनाले हैन म्यानुफ्याक्चर थर्ड सिफ्टको फर्म भर्दाखेरि चाहिँ हैन जब फर्म भर्दा बिगार्न सक्छ, त्यसैले यो भिडियो ध्यान दिएर हेर्नु होला साथीहरु हैन। र आजबाट तेस्रो चरणमा पास भएकाहरूको जब एप्लिकेसन फर्म चाहिँ भर्ने दिन सबैले राम्रोसँग भर्नु होला। मिस्टेक भएको खण्डमा रिटर्न आउन सक्छ, त्यसैले तपाईलाई ध्यान दिएर भर्नुपर्ने हुन्छ भने चाहिँ नोट है। म्यानुफ्याक्चर तेस्रो चरणको जब एप्लिकेसन फर्म चाहिँ मिति 2081 चैतको 20 गतेदेखि 25 गते बिहान 10 बजेदेखि चाहिँ फर्म खुल्नेछ। अनलाइन फर्म चाहिँ भर्नुपर्ने हुन्छ। अनलाइन फर्म चाहिँ भर्नुपर्ने हुन्छ भने पासपोर्टको बायो पेज भएको स्क्यान कपी 200 केबीको चाहिन्छ। मेडिकल रिपोर्ट जुन ओरिजिनलको नि त्यो हैन स्क्यान कपी गरेको 200 केबी चाहिन्छ। फोटो हैन 15 केबीको चाहिन्छ। दुवै कान देखिने, अप्पर चेस्ट देखिने हैन, सेतो कपडा नलागेको सेतो ब्याकग्राउन्डमा एकदम राम्रो फोटो तपाईहरुको चाहिन्छ। हालसालै खिचेको अथवा 3 महिनाभन्दा अगाडि यता खिचेको फोटो चाहिँ तपाईहरुलाई चाहिन्छ। $5 बराबर अनलाइन भुक्तानी नेपाल राष्ट्र ब्याङ्कले सटही दर तोकिएको अघिल्लो दिनको सटही दरको हैन $5 बराबरको पैसा तिर्नुपर्ने हुन्छ भने क वर्गको क्लासमा ए क्लास ब्याङ्क चेक चाहिँ चाहिन्छ। ब्याङ्क चेकमा भाउचर हैन ब्याङ्क चेकको चाहिँ हैन स्क्यान गरेको 200 केबी चाहिन्छ है। र प्रहरीको प्रमाणपत्र पुलिस रिपोर्ट पनि 200 केबीको तपाईहरुको चाहिन्छ, हालसालै बनाएको हैन। र गलत साइज अथवा ठेगाना भएमा फाइल रिटर्न हुन सक्छ। र त्यसैले तपाईहरुले एकपल्ट जब एप्लिकेसन फर्म भरेपछि चाहिँ तपाईहरुले फेरि चेक गर्नु होला, कतै हैन स्पेलिङ मिस्टेक वा त केही नम्बरहरू केही डेटहरू मिस्टेक भयो भने चाहिँ पछि चाहिँ तपाईहरुले जब नै एप्रुभ हुने कार्यमा चाहिँ हैन रिटर्न आउन सक्छ जब एप्लिकेसन फर्म हैन। त्यसैले तपाईहरुले एकदम ध्यान दिएर साइज मिलाएर हैन र त तपाईको त्यहाँ लेखिएको अङ्कहरू अक्षरहरू राम्रो तरिकाले हेरेर तपाईहरुले हैन मात्र फर्म भर्नु होला, नत्र फेरि तपाईहरुले पछुताउनु पर्ला, त्यो होस पुर्याउनु होला। धेरै व्यक्तिहरूलाई जब एप्लिकेसन फर्म भर्दा एड्रेस लेख्ने तरिकामा समस्या हुने गर्दथ्यो भने यसपटक भने सिस्टममा आफ्नो एड्रेस सिलेक्ट गर्न सकिने अपडेट आएको छ। अब तपाईहरुले नझुक्काइकन आफ्नो ठेगाना सिलेक्ट गर्नुहोस्। फर्म 10 बजेबाट खुल्दैछ र अहिले चाहिँ हैन यस्तो अन्डरलाइन गरेकोमा चाहिँ हैन एड्रेस चाहिँ अहिले अपडेट आइसकेको छ। म्यानुफ्याक्चरको फर्म चाहिँ यहाँ अहिले खुलिसकेको छ। तपाईहरुले धेरैजनाले भर्दै हुनुहुन्छ भने हैन ध्यान दिनु होला, भर्नु होला राम्रोसित हैन। यहाँ चाहिँ अब तपाईहरुले आफ्नो नाम, ठेगाना, इपिएसको टपिक, सिटिजनसिप, नागरिकताहरू हैन, full name, date of birth, हरेक चिज, फोटोहरू सम्पूर्ण चिज डिटेल राम्रोसित राख्नु होला। र कुनै पनि ठेगाना मिस्टेक भयो भने तपाईहरुको फाइल चाहिँ रिटर्न हुने गर्दछ। र यो ठेगानामा चाहिँ तपाईहरुले एकदमै हैन आफ्नो हैन कुन जिल्लामा कुन उत्यो हैन म प्रदेशमा हैन अब कुन चाहिँ ठाउँ छ, वडा नम्बर हैन, अब वडा नम्बर कति छ हैन, अब हुन्छ नि तपाईहरुको आफ्नो आफ्नो ठाउँको। र त्यहाँ मेडिकल रिपोर्टहरू पनि सम्पूर्ण चिज लेखेर त्यहाँ भर्नुपर्ने हुन्छ है। तपाईहरुलाई हैन कुन हस्पिटलमा गर्नुभयो, के गर्नुभयो, कसरी गर्नुभयो, कसरी कसरी गर्नुभयो, सम्पूर्ण चिज त्यहाँ तपाईहरुले विवरण दिएर स्क्यान कपीहरू सिलेक्ट गरेर हैन सम्पूर्ण चिज भर्नुपर्ने हुन्छ। त्यो भरेपछि तपाईहरु जब फर्म चाहिँ सेन्ड हुन्छ हैन, फर्म भरेको हुन्छ। त्यसपछि तपाईहरुको अर्को प्रोसेस सुरु हुन्छ। यो भिडियो कस्तो लाग्यो, यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। हस्, धन्यवाद। खामसामनिदा।